आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। नयाँ संविधानले व्यवस्था गरे अनुरूप प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन समयमै नभई देश संवैधानिक सङ्कटमा पर्छ कि भन्ने अन्योल अब हटेको छ। 2063 पछिको करिब 11 वर्ष लामो राजनीति र संवैधानिक सङ्क्रमणको अन्त्य भई देश अब सङ्घीय संरचनामा व्यवहारिक रूपमा जानेछ। अबका केही दिनमा सरकारले प्रदेशको राजधानी र प्रदेश प्रमुख नियुक्त गर्ने तयारी गर्दैछ। संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगले अन्तिम परिणाम सार्वजनिक गरेको 30 दिनभित्र प्रतिनिधि सभा र 20 दिनभित्र प्रदेश सभाको बैठक बस्नेछ। जनताले राजनीतिक नेतृत्वबाट स्थिरता र आर्थिक समृद्धिको आशा राखेका छन्, तर निर्वाचनका बेला दलहरू बीचको आरोप प्रत्यारोप भने निकै तिक्ततापूर्ण रह्यो। निर्वाचन जित्नकै लागि थरीथरीका गठबन्धन गरेका दलहरू आगामी दिनमा समग्र देश र जनताका लागि चाहिँ कति मिलेर अगाडि बढ्न सक्छन् त्यो भने हेर्न बाँकी नै छ। के निर्वाचनपछि संविधानमा उल्लेख भए अनुसारको राजनीतिक प्रणालीमा देश जाला? के साँच्चै अब सङ्क्रमणको अन्त्य भएको हो? नयाँ व्यवस्थासँगै दलहरूको आचरण र शैलीमा चाहिँ कति परिवर्तन होला? दलहरूले उठाएका उम्मेद्वारहरूबाट आर्थिक समृद्धि कति सम्भव छ? लगायतका प्रश्नको जवाब खोज्न आज मैले टफ टकमा संविधानविद राजनीतिक विश्लेषक नीलाम्बर आचार्यलाई निम्ता गरेको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि संविधानविद नीलाम्बर आचार्यलाई। आचार्यजी, टफ टकमा स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छु।
बडो आनन्द लाग्छ तपाईँको, विशेष गरी सामाजिक सञ्जालमा जब तपाईँले स्टेटसहरू लेख्नुहुन्छ, बडो सकारात्मक र बडो इन्सपायरिङ, बडो प्रेरणादायक हुन्छ।
हामीले त आशा गर्नै पर्छ, त्यही आशाले त हामीलाई सक्रिय पार्छ, केही गरौँ भन्ने प्रेरणा दिन्छ। त्यसैले आशामा जीवन छ, जीवन नै आशा हो।
विशेष गरी बिहानको समयमा त्यो डे स्टार्ट गर्ने एउटा कुनै सूत्र हो?
हो, त्यसले आफूलाई पनि राम्रो दिन्छ। जब तपाईँ कुनै काम सुरु गर्नुहुन्छ राम्रो कुरा सम्झनुपर्छ, जब दिन सुरु गर्नुहुन्छ राम्रो कुरा सम्झनुपर्छ। त्यसले तपाईँको मनस्थितिलाई पनि राम्रो पार्छ। तपाईँ ताजा हुने भन्नुहुन्छ नि, स्वच्छ हुने भन्नुहुन्छ।
मैले तपाईँलाई प्रश्न किन सोधेँ पहिलो प्रश्न भने, जसरी तपाईँ बिहान बिहान कसैलाई सकारात्मक बन्न अथवा राम्रा कर्म गर्नलाई ऊर्जा दिने काम गर्नुहुन्छ नि, करिब करिब अबको दृश्य हामी नेपाललाई त्यसरी हेर्न सक्छौँ होइन कि नयाँ ऊर्जाका साथ नयाँ राजनीतिक संरचनामा जाँदैछौँ नि। अब भोलि हुने निर्वाचनपछि मुलुक नयाँ संरचनामा जाँदैछ। कतिले 2007 सालदेखिको सङ्क्रमण अन्त्य हुँदैछ भनिरहेका छन्, कसैले पछिल्लो दशक, पछिल्लो 11-12 वर्षको लामो संवैधानिक सङ्क्रमण अन्त्य भयो भनेर भनिरहेका छन्। यहाँले कसरी हेर्नुहुन्छ?
नेपालको राजनीति अब नयाँ इतिहासमा प्रवेश गर्दैछ, भोलिदेखि नै प्रवेश गर्छ। घोषणा चाहिँ त्यसको एक हप्तापछि होला कसरी प्रवेश गर्ने भन्ने, तर प्रवेश र निर्णय चाहिँ त भोलि नै भइहाल्छ। हामीलाई जानकारी मात्रै निर्णयको हुँदैन। त्यसैले यो नयाँ इतिहास कस्तो हुनेछ, के हुनेछ भन्ने खुल्दुली हुन्छ। हामी आशा गर्छौँ राम्रो होला, किन भन्दाखेरि अभ्यास कसरी गरिन्छ त्यसले हामीले सोचेका कुराहरूलाई देखाउँदछ। सोच एउटा हुनसक्छ, अभ्यासमा अर्कै आइदिन सक्छ। तर जे भएपछि पनि नेपालले एउटा ऐतिहासिक चरण पुरा गर्यो, एउटा राजनीतिक कालखण्ड पुरा भएको छ। अब अर्को राजनीतिक कालखण्ड भोलिदेखि सुरु हुँदैछ र त्यसलाई घोषणा गर्ने काम निर्वाचनको परिणामले गर्दछ।
अलिकति क्रिटिकल हुने पेसा होला अथवा जात होला हामी पत्रकारहरूको, केही पृष्ठभूमि त्यस्तो लाग्छ पनि। हामी संविधान सभाबाट संविधान लेख्दै गर्दाखेरि यहाँलाई मैले पटक पटक यो टफ टकमा बोलाएर हामीले धेरै संवादहरू गऱ्यौँ, जुन बेला मुलुकले एउटा एक थान संविधान पाउँछ कि पाउँदैन भन्ने कुरामा बडो दुविधाहरू थियो, धेरै बहसहरू, बडो सकसपूर्ण अवस्थामा मुलुक गुज्रिरहेको थियो। तर फेरि पनि शङ्का गर्ने ठाउँ चाहिँ छ अथवा कुनै त्यस्तो चुनौती पनि देख्नुहुन्छ कि नयाँ संविधान आउन साथ अथवा यो निर्वाचन आउन साथ मुलुक द्रुत गतिमा अगाडि बढिहाल्छ भन्ने त छैन नि, फेरि संवैधानिक सङ्कटहरू आउन नआउला भन्ने कुनै त्यस्तो?
हाम्रो परिवारमा नयाँ सदस्यको जन्म हुन्छ, छोराछोरीको जन्म हुँदाखेरि कसरी जन्मेला, कस्तो होला भन्ने हुन्छ, कस्तो हुर्केला भन्ने हुन्छ, जन्मिसकेपछि यो समयमै बोल्ला कि नबोल्ला भन्ने हुन्छ। त्यसैले विभिन्न किसिमका आशंका त हुन्छन्, तर ती आशंका चाहिँ आशाका हुन्, सुखका हुन्, आनन्दका हुन्। ती आशंका भने प्रेमका हुन्। अब चाहिँ राम्रो हुन्छ, राम्रो होस् भन्ने ती भने स्वागतका हुन्। त्यसैले आशंकै हुँदैनन् चिन्ता नै हुँदैनन्, सरोकार नै हुँदैनन् भन्ने कुरा हुँदैन। प्रेममा त त्यसो भए आशंका पनि हुन्छ, चिन्ता पनि हुन्छ, सरोकार पनि हुन्छ। त्यसैले नयाँ जन्म भइराखेको छ, यो जन्म स्वागत योग्य छ, राम्रो हुनेछ। राम्रो पार्नको निम्ति हामीले प्रयास गर्नुपर्छ, फोहोरमा फालिदिनु भएन नि। स्याहार सम्हार त राम्ररी गर्नु पर्यो, त्यो भयो भने राम्रोसँग हुर्किन्छ। स्याहार सम्हार हामीले राम्रो गरेनौँ, पौष्टिक पदार्थ दिएनौँ भने राम्रोसँग हुर्किँदैन। त्यसैले हामी आशा गर्छौँ यति लामो चाहिँ प्रयास पश्चातको नयाँ कालखण्ड सुरु भएको छ, यसले धेरै पाठ सिकाएको होला, परिपक्व बनाएको होला, अनुभवी बनाएको होला। यसबाट पाठ सिक्दै आउने चुनौतीहरूको सामना चाहिने हाम्रो नयाँ नेतृत्वले, पुरानै मानिस भएपछि पनि नयाँ इतिहास, नयाँ संस्थाहरू, नयाँ वातावरणले गर्दा पनि तिनीहरूले त नयाँ शैलीमा काम गर्नै पर्छ। त्यो नयाँ नेतृत्व नै हुन्छ, त्यो नयाँ नेतृत्वले सम्हाल्ला, स्याहार गर्ला, सम्हार गर्ला र हाम्रो राजनीतिक प्रणालीलाई स्थायित्व देला। स्थायित्व मात्रै होइन, परिणाममुखी बनाउला।
विशेष सावधानी अपनाउनु पर्ने केही पक्षहरू छन्? भोलि नयाँ जनादेश लिएर आउनेहरूलाई केही ज्ञान हुन्छ?
जरुर। पहिले त यो बुझ्नु पर्यो कि हामी नयाँ ऐतिहासिक चरणमा प्रवेश गऱ्यौँ, त्यो चाहिँ आत्मसात गर्नु पर्यो, घोषणा गरेर मात्रै भन्दैन, त्यो चरित्रमा देखिनु पर्यो, आचरणमा देखिनु पर्यो। अब नेपाल राजनीतिक व्यवस्थाबारेको विवादलाई सहँदैन। अब नेपाल चाहिने आर्थिक विकासबारेका छलफलमा जान्छ। अब नेपाल सामाजिक विभेद अन्त्य कसरी गर्ने भन्ने छलफलमा जान्छ। अब नेपाल चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी नेपालको हितमा अझ बढी प्रभावकारी रूपले उपयोग गर्ने भन्ने उसमा जान्छ। नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा कसरी अगाडि बढाउने भन्नेमा जान्छ। नेपालको स्वाभिमान जहिलेसुकै चाहिँ आशामुखी भएर, सहायतामुखी भएर हुँदैन। हामी चाहिँ कसरी यो गरिबीबाट मुक्ति पाउने भन्ने हुन्छ। हाम्रा छोराछोरीहरू बाहिर विदेशमा भौतारिएर कामको खोजीमा जाँदाखेरि नेपालको प्रतिष्ठा बढ्दैन, स्वाभिमान बलियो हुँदैन। तिनलाई कसरी यहीँ चाहिने अवसरहरू प्रदान गर्ने भन्नेमा हुन्छ। चुनौतीहरू त धेरै छन् र यी चुनौतीहरूलाई हामीले सामना गर्न सक्छौँ, पार लगाउन सक्छौँ र यी चुनौतीहरूलाई पनि अवसरमा बदल्न सक्छौँ। हाम्रा युवा युवतीहरू जो छन् तिनीहरू बाहिर गएर काम गर्छन्, नेपालमा ती त्यत्तिकै काम गऱ्यो भने नेपाल बन्छ नि त, तिनलाई त्यो काम दिनु पर्यो नि त, रोजगारी दिनु पर्यो नि त।
ओके, हो,
त्यो त हाम्रो सम्पत्ति हो, त्यो त हाम्रो चाहिने के भन्दाखेरि भोलिको नेपाल समृद्ध नेपाल बनाउने शक्ति हो नि त।
ओके ओके। म चुनौतीलाई केलाउन, अब हामी चुनौतीलाई केलाउँ। तपाईँले चुनौतीहरू भन्दै गर्दाखेरि सुरुमा तपाईँले सङ्केत गर्नुभयो कि तपाईँले गर्नुभएको सङ्केत लार्जर धेरैले यो चुनावका बेला पनि उठाएको विषय चाहिँ के हो भने दलहरूको आचरण, तिनै मान्छे तिनै दल। सो जबसम्म उनले आफ्नो आचरण अथवा आफ्नो आफ्नो कार्यशैली अथवा स्वभावमा केही परिवर्तन अथवा निखार ल्याउन सक्दैन, त्यसले त भोलि ठोस कन्ट्रिब्युट गर्न सक्दैन नि, होइन? त्यो चाहिँ ठुलो चुनौती हो दलीय पद्धति।
ठुलो ठुलो चुनौती। फेरि त्यसैमा जाउँ, नयाँ बच्चाको जन्म हुन्छ, परिवारमा सदस्य आउँछ भनेपछि यदि परिवारमा चाहिँ मेलमिलाप भएन, परिवारमा समझदारी भएन, साना साना विवादलाई पनि चर्को बनाइयो, समाधानै गर्न नसक्ने बनाइयो भने बच्चाको हेरविचार राम्रो हुँदैन, उसको साइकोलोजी पनि राम्ररी, मनोविज्ञान पनि चाहिँ राम्रोतिर जाँदैन। त्यसकारण पहिलो कुरा त के भन्दाखेरि हाम्रो राजनीतिक परिवार, मुलुकको राजनीतिक परिवारमा विवाद हुनसक्छ, ती विवादलाई राम्ररी समाधान गर्ने क्षमता विकसित हुनु पर्यो एक।
ओके
अर्को कुरा महत्त्वपूर्ण कुरामा, जुन कुरामा सम्पूर्ण चाहिने परिवारको हित हुन्छ, अर्थात् देशको राष्ट्रहितको कुरा छ, राष्ट्रको चाहिने समृद्धिको कुरा छ, विकास, त्यसमा सहकार्य पनि हुनु पर्यो, साझेदारी पनि हुनु पर्यो। मूल चुनौती के भन्दाखेरि अब आउने समयमा नेपालको जे जति समस्या छ त्यो संविधानको परिधिभित्र समाधान गर्ने, संसदको परिधिभित्र समाधान गर्ने त्यो चाहिँ चरित्र विकसित होस्।
ओके
त्यो बाहिर फेरि चाहिँ हिंसालाई प्रोत्साहित गर्ने, ए त्यो अहिले त्यो सरकारमा भएको छ, तिनीहरूले अलिकति डाङडाङडुङ गरी मेरो किन टाउको दुखाइ भनेर यो प्रतिपक्ष चाहिने त्यसलाई अप्रत्यक्ष रूपमा चाहिने गरिराखोस् भन्ने होइन, त्यो त ठिक आचरण होइन, त्यो लोकतान्त्रिक होइन भनेर त्यसको सामना गर्नु पर्यो।
ओके ओके।
लोकतन्त्र त लोकतन्त्रको रक्षा गर्नु पर्यो।
तर यदि त्यसको लागि हो भने तपाईँले भन्नुभयो कि यो स्वभाव परिवर्तन गर्नु पर्यो, मन लागेको ठाउँमा होइन कि संसद छ, त्यहाँ जनताका सर्वोपरि एउटा केन्द्र छ, जनताले निर्वाचित गरेर पठाएका मान्छेहरू त्यहाँ त्यो थलोमा संवैधानिक संविधानभित्र बसेर संवैधानिक तवरले उपाय खोज्नु पर्यो भनेर भन्नुभयो। तर त्यसका लागि हाम्रो गति कस्तो छ? जस्तो मानौँ चुनाव सकियो, भोलि सकिन्छ, तर फेरि चुनौतीहरू हेर्नुभयो भने तपाईँ चाङमा सरकारले अहिलेसम्म प्रदेश प्रमुख नियुक्ति गर्न सकेका छैन, प्रदेश राजधानी नै तोकेको छैन, तयारी गर्दै होला। यसले पनि केही समस्या ल्याउँदैन अथवा केही ढिलाइ छैन, अथवा हामी कति सही समयमा छौँ? टाइमलाइन हुन्छ नि एउटा।
पहिले नै गर्न सकेको राम्रो हुन्थ्यो, तर सरकारले गर्ला भन्ने हामीले आशा गर्छौँ। त्यो आशा गर्ने चाहिँ पुरा आधारहरू पनि छन्। किन भन्नुहुन्छ भने त्यो नगरेर त कामै छैन नि, त्यो विकल्प नै छैन। किनभने अस्थायी किसिमले नै होस्, राजधानी हुनु पर्यो, प्रदेश सभाका चाहिँ सदस्यहरू आउँछन्, तिनीहरूको शपथ हुनु पर्यो, तिनीहरू बस्नु पर्यो, त्यो मिटिङ गर्नु पर्यो, प्रदेश सरकार चुन्नु पर्यो। यी सबै प्रक्रियाहरू त छन् नि, हुन्छन्, जान्छन्। समयमै धेरै अघिदेखि व्यवस्थित किसिमले गर्न सकेको भए राम्रो हुन्थ्यो। तर पहिलोपटक जे काम गरिन्छ, ठुलो काम गरिन्छ, त्यसमा अलिकति केही अप्ठ्यारापन त आइहाल्छन्। त्यसैले पहिलोपटक हामी एउटा सङ्घीय संरचनामा गइरहेका छौँ। सङ्घीय संरचनामा हामी प्रवेश गरिसक्यौँ। अभ्यास अब चाहिँ हामी भोलिको निर्वाचन पश्चातको परिणामले जे देखाउँछ अनि अभ्यास गर्छौँ। त्यसैले प्रदेशका राजधानी पनि चाहिँ अस्थायी रूपमा नै हुन्छन्, किनभने प्रदेश सभालाई अधिकार छ स्थायी रूपमा बन्ने, प्रदेश सरकार गठन होला, हुन्छ।
मलाई तपाईँको सकारात्मकता असाध्यै मनपर्छ। धेरै मान्छेहरू निराश भइरहेको बेलामा तपाईँको आशा र तपाईँको सकारात्मक सोच म गएका धेरै वर्षदेखि यही सो मार्फत मेरा दर्शकहरू साक्षी हुनुहुन्छ। तपाईँले जे आशा गर्दै हुनुहुन्थ्यो, जे सकारात्मक रूपमा सोचिरहनु भएको थियो, त्यही हुँदै आइरहेछ। मुलुकले एउटा गति पाइरहेछ, एउटा राम्रो संविधान पायो, निर्वाचनहरू भए। तर आज हामीले जुन प्रदेशहरूको राजधानी तोक्न सकिरहेको छैनौँ नि, भोलि राजधानी तोक्ने सवालमा कुनै त्यस्तो विवादहरू उत्पन्न हुने सम्भावना कति देख्नुहुन्छ?
विवाद त हुन्छन्, किन हुँदैनन्? विवाद हुन्छन्। एउटाले मेरो नगिचोस् भन्ने चाहन्छ, अर्कोले मेरो नगिचोस् भन्ने चाहन्छ। मुलुकको नेतृत्वले त ती विवादका बिचमा चाहिने समाधान खोज्छ। यो मुलुकमा कैयौँ चाहिने विविधताहरू छन्, तिनका आफ्ना आफ्ना दृष्टिकोण छन्, स्वार्थ छन्, हित छन्। अनि कुनै हित चाहिने मिल्छन्, कुनै मिल्दैनन् स्वार्थहरू। ती सबैलाई चाहिने मिलाएर लैजाने, तिनको बिचबाट चाहिने एउटा समाधान निकाल्ने। त्यसैले त सरकार चाहिन्छ, त्यसैले त राजनीतिक पार्टी चाहिन्छन्, त्यसैले त नेतृत्वको बुद्धिमत्तापूर्ण अभ्यास चाहिन्छ, व्यवहार चाहिन्छ, आचरण चाहिन्छ। होइन भने त सबै नेतृत्वमा पुग्ने थिए नि त। नेतृत्व भनेको विभिन्न विविधतालाई, विभिन्न फरकलाई पनि सँगै मिलाएर लैजान सक्ने आफ्नो दिशातिर नेतृत्वको त्यो काम। ए मैले भनेको थिएँ मान्दैनन्, सबैका आफ्ना आफ्ना दृष्टिकोण छन् भनेर त नेतृत्व काम नै, यसै आफ्नो आफ्नो बाटोमा जाने त यात्रुहरू नचिनेकाहरू पनि जान्छन्,
अथवा यो तहमा पुग्नलाई केही पछिल्ला अनुभवहरू पनि छन् होइन? जसरी कुनै दलका नेता विशेषले अथवा पार्टी विशेषले कुनै समयमा अलिकति उत्तेजित भएर जनतालाई उस्काउने भड्काउने गरेको नकारात्मक परिणाम देखेकोले गर्दाखेरि पनि अब चाहिँ हामीसँग अनुभव छ, हामीले धेरै कुराहरू बुझ्यौँ, ठेस खायौँ, त्यसकारण अबका छलफलहरू बहसहरू चाहिँ अलिकति सकारात्मक हुन्छन् भन्ने विश्वास हो यहाँको।
सकारात्मक पनि हुन्छन् र साथसाथै अबका बहसमा चाहिँ विभिन्न दृष्टिकोण पनि प्रस्तुत हुन्छन्। ती लोकतान्त्रिक र शान्तिपूर्ण तरिकाले प्रस्तुत भइदिउन् भन्ने मात्रै हो।
र जुन तर्क ग्राउन्ड रियालिटी अन्तर्गत हुन सक्छन्, किनभने त्यहीँ बहस गर्न पाउँछन् होइन?
हो, त्यही बहस गर्ने, किन भन्दाखेरि कहाँ गर्दाखेरि सबैलाई पाहेक पर्छ, कसैप्रति अन्याय हुँदैन, एकातिर मात्रै चाहिँ अनुकूल पर्ने संरचनाहरू निर्माणै हुन नसक्ने ठाउँमा राजधानी गर्ने भन्ने त हुँदैन नि।
ठिक छ।
केही त आधारहरू निर्माण होला।
तर मेरो प्रश्न के भने सन्तोष, यो त सकारात्मक सोच भयो, तर सन्तोष गर्ने पनि ठाउँ त हुनु पर्यो। जस्तो मानौँ निर्वाचन आयोगले किटेर भनेको छ कि अब निर्वाचनको परिणाम सार्वजनिक भएको लगत्तै अथवा 20 दिनभित्र प्रदेशसभाको बैठक बोलाउनु पर्ने व्यवस्था छ होइन? सम्भवतः अब कति संविधानमा केही संशोधनतर्फ पनि लाग्नुपर्छ होला, केही बुँदाहरू होलान्। राष्ट्रिय सभा निर्वाचनको लागि कानुन बनेको छैन, अध्यादेश अड्किरहेको छ, यसले केही अप्ठ्यारो पार्दैन?
यसले अप्ठ्यारो पार्ने स्थितिसम्म पुग्दैन। किन पुग्दैन भनेपछि त्यो त चाहिहाल्यो, ल्याउनु परिहाल्यो, अध्यादेश आउनै परिहाल्यो। तत्पश्चात चाहिँ प्रदेश सभा 20 दिनभित्र बस्न परिहाल्यो, 30 दिनभित्र चाहिने सङ्घीय संसद बस्न पर्ला। तसर्थ ती आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ भन्ने थाहा पाएर नै त्यो गराउने निकायहरू, पदाधिकारीहरू, चाहिँ सक्रिय हुने, त्यसको निम्ति तयारी पुरा गर्ने हुन जान्छ। जहाँसम्म प्रदेश सभाको बस्ने ठाउँ राजधानी भन्नुहुन्छ नि, के भन्दाखेरि चुनाव घोषणा भइसकेपछि त्यो घोषणा गर्न अलिकति मिल्दैन थियो, अप्ठ्यारो हुन्थ्यो। त्यसले कसैलाई पक्ष लिन्थ्यो, कसैको विरोध हुन जान्थ्यो। तसर्थ चाहिँ त्यो चुनाव पश्चात नै हुनु राम्रो हो। र तत्पश्चात प्रदेश सभाले आफ्नो फेरि स्थायी राजनीति छलफल गरेर, बृहत छलफल गरेर निर्माण गर्ला। अर्को कुरा जहाँ भौतिक संरचनाहरू छन् ती एकदम कमजोर छन्। त्यो अहिले छैन, किन सङ्घीय संसदको आफ्नो ठेगाना छैन, भाडामा बस्नु परिरहेको छ भन्नुहोस् न, हो कि आफ्नो भवन छैन भन्दाखेरि प्रदेश सभा त भर्खर आयो, जन्मिँदैछन्, अनि तिनीहरूको छैन भनेर के गर्ने, त्यसको निम्ति तयार गर्ने, कसरी गराउने, अहिले अस्थायी रूपमा का संरचनामा बस्नुपर्ने होला। त्यसैले त नयाँको निर्माण त सजिलो त हुँदैन नि। नयाँको निर्माणलाई अप्ठ्यारा हुन्छन्, केही असुविधा साथ काम गर्नुपर्ने हुन्छ।
ठिक छ, ठिक छ। अब अलिकति अघि पनि हामीले कुरा गऱ्यौँ कि at the end of the day एउटा नेतृत्व कस्तो छ, त्यसको स्वभाव कस्तो छ, भोलि संसदमा आउने मान्छेहरूको कार्यशैली कस्तो हुन्छ, त्यसले त म्याटर गर्छ होला। विशेष गरी यो पटक राजनीतिक दलहरूमा चुनाव जसरी पनि जित्नुपर्छ भन्ने ध्येयका साथ जसरी गठबन्धनहरू भए त्यो पनि ठिकै थियो। निर्वाचन लड्न जाँदाखेरि मैदानमा जुन शैलीमा एक आपस बीच त्यो तामझाम बढी छ, भाषा तपाईँको तिक्तता, उनले प्रयोग गर्ने भाषा आरोप प्रत्यारोप हेर्नु हो भने जुन किसिमको दूरी छ नि, दूरी बढ्दैछ नि, निर्वाचन परिणाम सार्वजनिक भएको भोलिपल्ट त ठ्याक्कै जोडिहाल्छन् अथवा त्यो तिक्तता भोलि यी दलहरू बीच बढेको यो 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 आरोप प्रत्यारोप यो मौसमी मात्र हो कि त्यसले भोलि असर पर्छ हामीलाई? यही सोच लिएर आयो भने त फरक पर्छ नि हामीलाई, होइन?
यो जसरी निर्वाचन प्रचार भयो, अभियानमा गए, त्यो अहिलेको नयाँ संविधान अन्तर्गतको निर्वाचनमा त्यति अपेक्षा गरिएको थिएन।
ओके।
अनि यो अलिकति बढी तिक्तता भयो। अब बढी चाहिने सभ्य होला, बढी शिष्ट होला, बढी चाहिँ भविष्यमुखी होला, बढी सकारात्मक होला, आफ्ना आफ्ना प्रोग्रामतिर जाला र मूल्याङ्कन गर्दाखेरि एकअर्काका मूल्याङ्कन गरेर आफूलाई राम्रो देखाउने प्रयास पनि होला, तर त्यो एउटा चाहिने शिष्टताको सीमाभित्र रहेर होला भन्ने जो आशा गरिएको थियो त्यो आशा अनुसार चाहिँ भएन, त्यो मान्नुपर्दछ। तर के पनि बुझ्नुपर्छ भने कि हाम्रा अघिल्ला निर्वाचनहरू पश्चातको यो पहिलो निर्वाचन हो। त्यसकारण अब यसपछिको निर्वाचनले यसमा भएका कमी कमजोरीहरूलाई हटाउला। किन भन्दाखेरि हिजोको चाहिँ नि बानी बेहोरा सबै चाहिँ नि तुरन्तै गइहाल्छ भन्ने सायद आशा गर्नु पनि त्यति व्यावहारिक थिएन कि। त्यसैले हिजोका बानी बेहोरा, हिजोका नेतृत्वबाट जे गरिएका थिए त्यही कुरा आज पनि चाहिँ नि हुने प्रयास गर्ने भन्ने भएका हुन्। तिक्तता जो छ केही समय लाग्ला, तर तिक्तता जान्छ। हाम्रो एउटा संस्कृति छ, के संस्कृति छ भने आक्षेप लगाउँछन् मञ्चबाट ओर्लिसकेपछि अनि सँगसँगै चिया पनि खान्छन्, बस्छन् पनि। यो त्यही मञ्चमा एकअर्कालाई आक्षेप लगाउँछन्, एउटा मञ्चमा बेग्ला बेग्लै मञ्चबाट आक्षेप लगाउने पनि सँगै बस्दछन्। त्यसैले यो देखेको चाहिँ हिजो चाहिँ विरोध गरे, आज एउटै मञ्चमा गठबन्धन तयार पारेका छन्। यो त हाम्रो देखिएको छ। हामी
हो, अथवा भोलि शेरबहादुर देउवाजीको अथवा भोलि केपी ओलीजीको इगोले शिकार त बन्दैन देश चाहिँ
त्यो बन्न हुँदैन, देशले त्यो माग गरेको छैन र समयको पनि त्यो माग होइन। त्यसकारण उहाँहरूको इगोले नेपाली राजनीतिलाई चाहिँ नि बिथोल्ने प्रयास गरेको छ भनेपछि पनि त्यो सफल होला भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि अब देश एउटा नयाँ बाटोमा जान्छ, जानुपर्छ र त्यो नयाँ बाटो चाहिँ नि 5 वर्षभित्रमा तयार हुन्छ।
फेरि।
यो अब चाहिँ नि यो 5 वर्षको जो पिरियड हो त्यो पिरियड चाहिँ नेतृत्व निर्माणको पिरियड हो।
ओके।
यस बिचमा चाहिँ नि स्थानीय तहदेखि, प्रदेश सभादेखि, सङ्घीय संसददेखि, पार्टीहरूदेखि भन्दा कुरा 5 वर्षको अनुभव प्राप्त गर्छन्। त्यसबाट चाहिँ नि अब आउने 5 वर्षमा चाहिँ नयाँ नेतृत्व आउँछ। त्यो बढी खारिएको, अनुभवी, बढी सक्षम, बढी जोसिलो, बढी युवा अनुहारको हुन्छ र बढी समावेशी पनि हुन्छ। अहिले समावेशी आउँदछ र ती समावेशी पनि त समावेशिताको लागि समावेशी भएको हुन सक्दछ। ती समावेशी चाहिँ नि प्रतिस्पर्धी समावेशी हुन्छ, योग्य सक्षम समावेशी हुन्छ। त्यसैले नेपालको भविष्य अहिले एकदम तुरुन्तै चाहिँ नि बिजुलीको स्विच चाहिँ नि अन अफ गरे जस्तै बनिहाल्छ भन्ने होइन, केही समय लाग्छ। र अब अब 5 वर्ष पश्चात चाहिँ मुलुकको नेतृत्व निर्माण हुन्छ भन्ने मलाई लाग्दछ।
नयाँ सङ्क्रमणै काल त भन्नु पर्दैन यसलाई।
होइन, सङ्क्रमण त हामी जहिलेसुकै सङ्क्रमणमा छौँ, तर संवैधानिक सङ्क्रमण होइन, संवैधानिक स्थायित्व चाहिने हुनुपर्छ। संवैधानिक स्थायित्व भयो भने त अन्य सङ्क्रमण त आउँछन्, किन 5 वर्ष पश्चात त फेरि अर्को 5 वर्ष सुरु हुन्छ।
ओके ओके, अघि हामी जुन दूरीको कुरा गरिरहेका थियौँ, राजनीतिक दलहरूबीच जुन दूरी देखियो निर्वाचनका बेलामा अथवा आरोप प्रत्यारोप देखियो, र जुन कुरा भोलि शासन अथवा सरकारमा आइसकेपछि चुनावपछि त्यो दूरीले राम्रो हुँदैन भनेर भन्नुभयो। हाम्रो संवैधानिक व्यवस्था पनि त्यस्तै छ होइन, मोरलेस सबै समितिमा आधार भएर काम गर्नुपर्छ, सँगैसँगै बस्नुपर्छ,
हाम्रो संविधानले त्यो दूरीलाई धेरै धेरै टाढासम्म लैजान अनुमति दिँदैन।
अप्रिसिएट गर्दैन।
संवैधानिक समिति छ, संवैधानिक परिषद छ, संवैधानिक परिषदले सिफारिस गर्छ संवैधानिक निकायका प्रमुखहरू सदस्यहरूलाई। त्यो त मिलेर गर्नु पर्यो नि त, प्रतिपक्षको नेता पनि हुन्छ, ओके। त्यसकारण अब मिलेर त गर्छन्, तर मिलेर भागबन्डा नगरिदिउन् भन्ने मात्रै चाहना हो। हिजोको पनि मिलेर गरे तर भागबन्डा गरे। अब भागबन्डाको राजनीति छोडेर क्षमताको राजनीति, उचित प्रतिनिधित्वको राजनीति, संरचनामा चाहिने उचित सन्तुलनको राजनीति हुन जाओस् भन्ने आशा गरिएको। मिल्न त मिल्न पर्छ, देशको आवश्यकताले चाहिने बाध्य पार्दछ।
ओके ओके ओके, अलिकति कठोर हुन सक्नुहुन्छ तपाईँ कि मैले तपाईँलाई के सोध्न लागिरहेको छु भने, जसरी मुलुकमा लोकतन्त्र आयो अथवा हामी नयाँ राजनीतिक संरचनामा गयौँ, नयाँ व्यवस्थामा गयौँ, हामीसँग नयाँ ऊर्जा छ भनिरहेछौँ, तर हामी त्यो राजनीतिक दलहरूमा त्यो अपेक्षा गर्न सक्छौँ? अथवा मेरो प्रश्न के हो भने स्वयं राजनीतिक दलहरू कति लोकतान्त्रिक छन् आचरणका हिसाबले, कार्यशैलीका हिसाबले, व्यवहारका हिसाबले, क्षमताका हिसाबले उनले आफूलाई कति अपडेट गरे? हामीले संविधान अपडेट गऱ्यौँ, मुलुकको राजनीतिक व्यवस्था अपडेट गऱ्यौँ, तिनै अपडेट छन्?
राजनीति संविधानलाई पनि अभ्यासमा लैजाँदा फेरि त्यसलाई धेरै राम्रो पार्नुपर्ने आवश्यकता छ, सुधार गर्नु पर्ला त्यसमा। संवैधानिक चाहिँ अस्थिरता नहोस्, तर यही संविधानलाई त सुधार गर्न सकिन्छ नि त, राम्रो पार्न सकिन्छ। राजनीतिक पार्टीमा त्यो सुधार चाहिने आमूल रूपले गर्नुपर्ने आवश्यकता छ। भन्नुहोस् न, राजनीतिक पार्टीहरू आन्तरिक चाहिने लोकतन्त्र हुनु पर्यो, स्वच्छ आचरण हुनु पर्यो, पारदर्शी हुनु पर्यो, अनि आर्थिक पारदर्शिता पनि हुनु पर्यो, तत्पश्चात निष्पक्षता हुनु पर्यो र अर्को नयाँ नवीकरणको प्रक्रिया पनि, नयाँ नयाँ अनुहार ल्याउने प्रक्रियालाई पनि प्रोत्साहन गर्नु पर्यो र राजनीति मूल्य र मान्यता र मुलुकको आवश्यकता अनुसार चाहिँ चल्नु पर्यो। मूल्य मान्यता सिद्धान्त निष्ठालाई एकापट्टि लगाएर चाहिँ एकदम सङ्कीर्ण स्वार्थबाट हिँड्नु भएन। पार्टी छ, पार्टी पार्टीसर सञ्चालन हुनु पर्यो। धेरै गुट उपगुटहरूको एउटा चाहिँ फेडरेसन सङ्घीय जस्तो बन्न भएन। धेरै कुराहरू छन् जसलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तै सहिष्णु हुनु पर्यो। अर्को पार्टीसँग व्यवहार गर्दाखेरि सहिष्णु लोकतान्त्रिक एउटा राजनीतिक संस्कृति युक्त तरिकाले गर्नु पर्यो। त्यसले राजनीतिक पार्टीहरूमा निकै ठुलो चिन्तनको आवश्यकता छ र सुधारको आवश्यकता चरित्रगत। अर्को कुरा के आवश्यकता छ भने अब चाहिँ गफ गरेर राजनीतिक पार्टी चल्दैन र अखबारहरूको आधारमा पाएको सूचनाले मात्रै पनि पार्टी चल्दैन। अध्ययन अनुसन्धानको आवश्यकता पर्दछ। प्रतिस्पर्धी समय छ, विश्वसँग पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यसैले अब चाहिँ पार्टीहरूले वास्तवमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रत्येक पार्टीले आफ्ना अनुसन्धानतिर पनि ध्यान दिनुपर्छ, आफूलाई सक्षम बनाउनु पर्छ।
अथवा तपाईँ अब अहिले जसरी चलिरहेछन् पोलिटिकल पार्टीहरूलाई यो तालले चाहिँ चल्दैन, यो नयाँ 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 नेपालमा चाहिँ तिमी आफू अपडेट हुनैपर्छ भन्दै हुनुहुन्छ।
यो चरित्रमा, आचरणमा, अध्ययनमा, जनतासँगको सम्पर्कमा, यी सम्पूर्ण कुरा मुद्दाहरूमा, सम्पूर्ण कुरामा पार्टीहरूले गहन आत्मसमीक्षा गरेर आफूलाई चाहिँ नवीकृत गर्नुपर्छ। अहिलेको अनुसार चाहिँ पार्टी पार्टी नभएर एउटा चाहिँ कस्तो गुट समूह जस्ता गरेर चलाइ यसरी चल्न हुँदैन। पार्टी चाहिँ न परिवारको बन्छ।
त्यो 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 चेतना छ पार्टी नेतृत्वमा बस्ने मानिसहरूसँग?
के छ भन्दाखेरि धेरै कुरा यहाँ चाहिँ पब्लिकमा चेतना आएकोबाट पार्टीहरूमा दबाव परेर पार्टीहरू बदलिएका छन्। म तपाईँलाई सिधै भन्छु, के भनेपछि अहिले निर्वाचन सम्पन्न भयो, त्यसको निम्ति निर्वाचन आयोग, सरकार, प्रतिपक्ष सबलाई धन्यवाद छ। तर के बिर्सनु हुँदैन भने यो निर्वाचन गराउनमा सञ्चार क्षेत्रको भूमिका, सार्वजनिक अभिमतको भूमिका पनि ठुलो रहेको थियो। त्यसको दबावले पनि काम गर्यो, निर्वाचन त हुनैपर्छ भन्ने रह्यो। यो निर्वाचन गराउनमा संविधानको चाहिने हदम्यादले पनि गर्यो। त्यसैले धेरै कुराले चाहिने दबाव पारिदिन्छ गर्छन्।
होइन, मेरो हामी समाजका पहरेदार भन्छौँ, हामी सञ्चार क्षेत्रलाई राज्यको चौथो अङ्ग भनेर सम्मान पनि प्राप्त गरेका छौँ। तर त्यहाँ कति व्यावसायिकता देखाउन सक्यौँ, हामी आफू कति खरो रूपमा उत्रिन सक्यौँ, सुशासनमा हामीले कति योगदान पुर्याउन सक्यौँ, त्यो पनि बहसको विषय हो। तर मेरो प्रश्न के हो भने अघि यहाँले भन्दै गर्दाखेरि नयाँ नेपालमा पार्टीहरू कति कति अपडेटेड गरे, उनले आफूलाई कति अपडेट गरे भन्ने प्रश्नमा चाहिँ निर्वाचनमा पनि देखियो होइन। अघि तपाईँले भने जस्तै चारित्रिक रूपमा उनीहरू त्यो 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 स्ट्यान्डर्डमा बस्न सकेनन्, उनीहरू शिष्टता देखाउन सकेनन् चुनावको शैलीमा भन्दा भन्दै उम्मेदवार दिने हकमा चाहिँ पार्टीहरूले कस्ता मान्छेहरूलाई उम्मेदवारी दियो, अथवा त्यही पुरानै विकृत रूप अथवा त्यही पुरानो शैली, त्यही पुरानो विसङ्गति दोहोरिने खालका उम्मेदवारहरू देखिए अथवा नयाँ नेपालका नयाँ उम्मेदवारहरू देख्नुभयो तपाईँले यो चुनावमा?
मैले तपाईँलाई अघि भनिसकेँ, यो नयाँपनको अनुभूति चाहिँ अर्को निर्वाचनमा बढी टर्कारो रूपमा हुनेछ, 5 वर्षपछिको निर्वाचनमा।
ओके
यसमा हिजोका अवशेषहरू, आचरणका चरित्रका अवशेषहरू रहेका छन्। तर तपाईँले हेर्नुहोस्, निर्वाचन अभियानको हामीले आलोचना गर्दैछौँ, यस्तो अशिष्ट दूरी बढाउने तिक्तता भए, आक्षेप बढी भए, आफ्नो सकारात्मक कार्यक्रमको प्रस्तुति जनतालाई शिक्षित गर्ने काम भएन। निर्वाचन त एउटा त देशव्यापी राजनीतिक शिक्षाको थलो हो नि, यो त गाली गलौजको थलोमा परिणत भयो हुनुहुन्थ्यो। त्यति भन्दा भन्दै पनि तामझाम त कम भएको छ नि त, भड्किलोपन त कम भएको छ नि त, निर्वाचनमा टेक्नोलोजीको बढी प्रयोग भएको छ नि त।
ओके
त्यसैले नयाँपन पनि आउँदैछ। अब आउने निर्वाचनमा, 5 वर्षपछिको निर्वाचनमा अहिलेका भएका चाहिने यी नचाहिँदा कुराहरू, आक्षेपहरू अनि पुरानैका चाहिने अवशेषहरू रहने छैनन् भनेर आशा गर्न सकिन्छ। जहाँसम्म उम्मेदवारको कुरा छ, उम्मेदवारहरू गलत उठाइएका इत्यादि उठाइएका यसभन्दा पहिले चाहिँ नि ती चुपचाप सहेर बित्दथे, अब त यो भएन भनेर पार्टीभन्दा बाहिरकाले पनि उठाउँछन्, पार्टीभित्र पनि उठाउँछन्, त्यो असन्तोष हुन्छ, छलफल हुन्छ, त्यसले चाहिँ नि एउटा सुधारलाई आधार दिन्छ। त्यसैले उम्मेदवार चयनको कुरा वास्तवमा लोकतन्त्रलाई एउटा राम्रो बनाउने, लोकतन्त्र भएर मात्रै हुँदैन, हामीलाई राम्रो लोकतन्त्र चाहिन्छ।
बिल्कुल
राम्रो लोकतन्त्र मात्रै भएर भएन, राम्रो लोकतन्त्रले राम्रो परिणाम पनि दियोस् भनेर हामीले चाहन्छौँ। त्यसैले लोकतन्त्रको आफ्नो अभ्यास चाहिँ राम्रो किसिमले प्रक्रियागत रूपमा हुनु पर्यो र त्यो प्रक्रियाले राम्रो परिणाम पनि दिनु पर्यो। उम्मेदवारै ठिक हुँदैनन् भनेपछि त पक्षबाट पनि गलत उम्मेदवार, अर्को पक्षबाट पनि, दुवै पक्षबाट ठुल्ठुला पार्टीबाट गलत उम्मेदवार हो भने त गलत उम्मेदवारको बिचमा एउटा गलतलाई रोज्नु पर्यो होइन, एउटा चाहिँ अक्षमलाई रोज्नु पर्यो, त्यो त भएन नि।
बिल्कुल बिल्कुल
त्यस कारणले यतातिर पनि चाहिँ सुधार हुन्छ र सबै नै चाहिँ बेठिक भएको छन् भन्ने होइन, यसै बिचमा पनि राम्रा उम्मेदवारहरू भएको छन् अनि जनताले रुचाएका पनि छन्।
ओके ओके ओके। संविधानको एउटा ज्ञाता भएकोले मलाई के सोध्न मन लागेको भने हामी संविधानको कार्यान्वयनको प्रक्रियामा छौँ, प्रवेश गरिरहेछौँ, पूर्ण कार्यान्वयन त भइसकेका छैन, तर यति नै बेला फेरि शासकीय स्वरूपको विषयमा विभिन्न चर्चाहरू हुन थालिरहेको छ। एउटा नयाँ संविधान कार्यान्वयन पूर्ण रूपमा गर्न भ्याएको छैन कि शासकीय स्वरूप जस्तो कुराको छलफल फेरि सुरु भइसक्यो अथवा चर्चा हुन थालिसक्यो। यसले के अर्थ राख्छ?
शासकीय स्वरूप चाहिँ नि निर्धारित भइसक्यो। यही शासकीय स्वरूपलाई कसरी राम्रो पार्ने, यही शासकीय स्वरूपमा विकृति आउनलाई ती विकृतिहरू कसरी हटाउने भन्नेतिर चाहिने अभ्यास गर्ने हो, शासकीय स्वरूप नै फेर्ने भन्नेतिर होइन। अहिले शासकीय स्वरूपबारे, संविधानको संशोधनबारे, संशोधनमा विभिन्न उसले कसैले शासकीय स्वरूप को संशोधन होला, कसैले सङ्घीय स्वरूपको संशोधन होला, किन आइरहेछन् भन्दाखेरि यो बिर्सन हुँदैन कि भर्खरै हामीले संविधानबारे छलफल गरेर संविधान जारी भएपछिको चुनाव हो यो। त्यसकारण संविधान सम्बन्धी छलफलको अलिकति अवशेष चाहिने यहाँ रहिराखेको। यो चुनाव पश्चात त यो संविधान अनुसार चुनाव सम्पन्न भयो, यो संविधानको आधारभूत प्रक्रियालाई त जनताले स्वीकार गरे भन्ने देखिन्छ। तसकारण यो विवाद शासकीय स्वरूपको विवाद, संविधानका मूलभूत चाहिने आधारभूत कुराहरूबारेको विवाद चाहिँ यो निर्वाचन पश्चात चाहिँ समाप्त भएर जान्छ भन्ने मलाई लाग्दछ। समाप्त हुनुपर्दछ, होइन भने त फेरि संवैधानिक अस्थिरतामा हामी प्रवेश गर्छौँ। त्यसैले अहिले जो अलिकति कुरा उठिरहेछन्, यो चाहिँ संविधान निर्माणकालका, संविधान सभाकालका चाहिँ विवादको चाहिँ अवशेष हो भन्ने ठान्नुपर्छ।
ओके, अघिल्ला केही समय अत्याधिक धेरै मधेसको कुरा गऱ्यौँ अनि फेरि अहिले निर्वाचनतिर गएपछि फेरि मधेस छैन जस्तो अथवा मधेसका मुद्दाहरू सिद्धिए जस्तो खालको भान हुन्छ। तपाईँ सञ्चार क्षेत्र हेर्नुभयो भने पनि मधेसको माग त सम्बोधन भएको छैन अथवा उनको माग छँदैछ, भलै यो निर्वाचनको प्रक्रियामा उहाँहरू आउनुभयो होइन, तर अलिक उदासीन भए जस्तो लाग्छ अथवा त्यहाँ पनि केही कुराहरू त छ होला नि, कसरी हेर्नुहुन्छ?
निर्वाचन हुन गइरहेछ। निर्वाचनको समयमा आफ्ना आफ्ना कुराहरू जसरी उपयुक्त लाग्छ त्यसरी विभिन्न पार्टीहरूले राखे जनता समक्ष। अब जनताका प्रतिनिधि आउँछन्, त्यसैले आफ्ना आफ्ना क्षेत्रका, मधेसका, पहाडका, हिमालका, उपत्यकाका, पूर्वका, पश्चिमका प्रत्येकका आफ्ना चाहिने समस्या, विशिष्ट खालका समस्या, एउटा त सबै देशको समस्या, एउटा विशिष्ट खालका समस्या होलान्। ती समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा पनि निर्वाचन प्रतिनिधिहरूले आपसमा बसेर छलफल गरेर टुङ्गो लगाउलान्। किन भन्दाखेरि अब त ती समस्या समाधान गर्ने थलो चाहिने निर्माण गर्दैछौँ। अनि हिजो त थलो नै नभए हुनाले बाहिर चाहिँ छचल्किएको थियो, अब त त्यहाँ गर्लान्। त्यहाँ भएका छलफललाई प्रभाव पार्नको निम्ति बौद्धिक समुदायले, जागरुक क्षेत्रले, सञ्चार माध्यमले आफ्ना विचार देलान् र त्यहाँ भएका छलफललाई फेरि जनता समक्ष ल्याउलान्।
ठिक छ,
त्यो प्रक्रिया जाला। अब हामी नयाँ प्रक्रियामा गएका, हिजो जस्तै तोडफोड ढुङ्गा मुढाबाट चाहिने समस्या समाधान हुँदैन।
बिल्कुल
अनि अब त के भनेपछि संसदीय प्रक्रिया, लोकतान्त्रिक प्रक्रियाबाट समाधान गर्नुपर्छ। समस्या छन्, मुद्दा छन्, मुद्दा चाहिने कतिपय कुरा गलत मुद्दा रहेछन् भने ती त्यसै बिलाएर जान्छन्।
ठिक छ, ठिक छ। अब अलिकति निर्वाचन र गठबन्धनको बारेमा कुरा गरौँ। पर्टिकुलरली अघिल्लो यही प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनमा करिब 65% मत खस्यो, जुन राम्रो हो, आफैमा नराम्रो होइन। तर सबैभन्दा रोचक के लागेको भने बाजुरा, बझाङ, हुम्ला, जुम्ला सबभन्दा कम मान्छे हुने समय, हिउँपात छोडेर तल खसे झरिरहेको स्थिति हुनसक्छ, तर त्यहाँ सबभन्दा धेरै मत खस्छ। अनि गोर्खा, धादिङ, रामेछाप यहाँ खासै मान्छे कहीँ गइरहनु पर्दैन अथवा त्यहीँ रहिरहने अथवा घनत्व छ, त्यहाँ मत कम खस्छ। किन यस्तो हुन्छ? यो कसैले प्रश्न उठाउन सक्छ निर्वाचनको स्वच्छतामाथि?
प्रश्न उठ्न सक्दछ र हामीले निर्वाचन स्वच्छ हुन्छ, स्वच्छ भयो, राम्रो भयो भनेर भन्दाखेरि समष्टिगत रूपमा भनिराखेका हुन्छौँ। यी छिटपुट तपाईँले जे चाहिने यहाँ जनसङ्ख्यै नभएको ठाउँमा यति धेरै प्रतिशत कसरी खस्यो भन्नुहुन्छ। किन भन्दाखेरि मैले पनि सुनेको छु अहिलेको समयमा नि एकैजनाले कैयौँ पटक मतदान गर्ने भन्ने देखिएका छन्।
हो,
त्यसैले केही विकृतिहरू, केही फोहोर कुराहरू चाहिँ देखिन्छन्, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। फोहोरलाई चाहिँ नि लुकाएर राख्ने होइन, फोहोरलाई फोहोर हो भनेर फाल्न सक्नुपर्दछ। र तर फोहोर देखे एक ठाउँ देखे, दुई ठाउँ देखे, तिन ठाउँ देखे भन्दैमा चाहिँ नि जताततै फोहोरै फोहोर छ भन्ने निष्कर्षमा पनि पुग्नु हुँदैन। किन भनेपछि सामान्यकरण गर्ने घटनालाई मात्रै सामान्यकरण गर्नुपर्छ। दुई चार ठाउँ देखिएका घटनालाई यस्ता पनि हुन सक्छन्, यो रोग फैलिन सक्छ भनेर त्यसलाई चाहिँ नि घेराबन्दीमा राखेर सीमित गर्न सक्नुपर्दछ र सम्बोधन गर्नुपर्छ। त्यस्ता भएका छन्।
तपाईँलाई के लाग्छ, विशेष गरी अलिकति मत कम खस्नु चाहिँ राजनीतिक प्रतिको वितृष्णा हुनसक्छ अथवा यो शान्ति सुरक्षाको प्रपर प्रत्याभूति नहुन सक्छ, त्यस्तो केही?
मलाई त्यसो लाग्दैन। 65% जो मत खस्यो र जहाँ कम खस्यो त्यहाँ पनि हेर्नुहोस्, हाम्रो हिमाली क्षेत्र हो, पहाडी क्षेत्र हो, झन्डै त्यहाँ चाहिँ चुनाव हुँदैन कि हिउँै नै खस्छ कि त्यसै दिन हिमपात हुन्छ कि, किनभने त्यसको 2-3 दिन अघि हिमपात भएका क्षेत्रहरू पनि छन् भन्ने थियो। त्यो उसमा पनि फेरि कस्तो हो भनेपछि सहर त होइन नि, घनत्व भएको नगिचै चाहिँ मतदान केन्द्र भएको, टाढा टाढा चाहिँ नि दिनभरि हिँड्नुपर्ने, अझ चाहिँ नि दिनभरि हिँडेर पनि नपुग्ने त्यस्ता त्यस्ता पनि छन्। त्यसैले यो स्थितिमा जे जति मतदान भयो त्यो चाहिँ वास्तवमा उत्साहजनक हो, राम्रो हो।
ओके
तसर्थ त्यसलाई वितृष्णाको रूपमा हेर्न मिल्दैन।
ओके ओके। विशेष गरी यो राजनीति सब निर्वाचन जब नजिकिँदै गयो नि अलिकति विस्फोटनका घटनाहरू बढ्न थाले। यसरी विस्फोट हुन्छ कि कसले पड्कायो मान्छेले भने पनि कसले पड्कायो भन्दाखेरि अहिलेसम्म थाहा छैन, अथवा त्यसको आधिकारिक रूपमा यसले पड्कायो होला भनेर सरकार बोल्दैन, नपड्काउनेहरू बोल्छन्, पड्काउनेले मैले पड्काएको भनेर भन्दैन, अनि नेताहरूको घर घरमा पड्किया छ, नेताहरूलाई लक्षित गरिरहेछ। यसले के सङ्केत गर्छ? कतै अस्थिरतातिर धकेल्न त खोजिरहेछैनन् कोही कसै?
यसमा मेरो अलिकति गम्भीर चिन्ता छ र भनाइ पनि गम्भीर छ र पहिलो जिम्मेवारी ठुला राजनीतिक पार्टीले लिनुपर्दछ र अब हिंसालाई कुनै पनि मानेमा सहिने छैन। हिंसाको पूजा र प्रशंसा अब हुनु हुँदैन। कुनै समय हिंसा भयो, 10 वर्षसम्म काटमार चल्यो, त्यो एउटा चरण थियो, त्यो
र त्यसको महँगो मूल्य चुकायौँ हामीले,
चुकायौँ, त्यो सिद्धो। त्यसकारण त्यस बेला हिंसा गर्नुहुन्छ अहिले हुँदैन भनेर अहिले हिंसालाई जायज ठहराउन चाहिँ मिल्दैन। अनि हिजोको च्याप्टरलाई हामीले क्लोज गर्नुपर्छ, अध्यायलाई क्लोज गर्नुपर्छ। अब पार्टीहरूले कसैले हिंसा गरिदियो भनेपछि होइन त्यो हिंसा गरिदियो अरे मेरो किन टाउको दुखाइ भनेर सत्तामा जो छ उसले मात्रै टाउको दुखाओस् भन्ने विपक्षले सोच्नु हुँदैन।
बिल्कुल।
तसर्थ के भन्दाखेरि हिंसाको विरुद्धमा, हिंसात्मक राजनीतिको विरुद्धमा ठुला सबै पार्टीहरू एकजुट हुनुपर्छ, मुखले मात्रै होइन, व्यवहारले, चरित्र
तर कसरी एकजुट भन्दा पनि यता यति यस्तो अलमल देखियो कि कोही कसैलाई मतलबै छैन जस्तो गरिरहेछन्।
हो। त्यसैले त्यो चाहिँ नि ठिक भएन। त्यो म सिधै भन्छु कि हिंसालाई उपयोग गर्ने काम गर्नु हुँदैन। हिंसावादी सैन्यवादी तत्त्वहरूले गरिराखेको व्यवहारबाट मलाई फाइदा हुन्छ भन्दैमा, अहिले मेरो दुश्मनलाई प्रहार गर्यो भन्दैमा मैले त्यसलाई चाहिने सही ठहराउन अथवा त्यसप्रति तटस्थ रहन मिल्दैन।
ओके,
त्यसकारण अहिले पहिलो कुरा यो हिंसाप्रति चाहिने शून्य सहिष्णुता चाहिँ मुलुकका मूलभूत पार्टीहरूले व्यवहारगत देखाउन सक्नुपर्छ। एक। दोस्रो कुरा के भन्दाखेरि हिंसालाई चाहिँ हिंसा सरह अपराधलाई अपराध सरह कारवाही गर्नुपर्छ र कारवाही हुन्छ भन्ने चाहिने प्रत्याभूति सुरक्षा निकायलाई, गोप्य संयन्त्र जसलाई हामी चाहिने अनुसन्धान इत्यादि भन्छौँ लगायतलाई, प्रहरीलाई, सबैलाई चाहिँ त्यो प्रत्याभूति दिन सक्नुपर्छ। किन भनेपछि आज कारवाही गरियो, भोलि चाहिने तिनीहरू नै चाहिने सम्मानित भएर आउँदछन्, त्यो प्रक्रिया अब चाहिने हुनु हुँदैन। अब चाहिँ दण्डहीनता अब सही हुँदैन भन्ने चाहिने प्रश्न दिनुपर्छ। र त्यति भइसकेपछि सुरक्षा निकायहरू पनि आफ्नो प्रोफेसनल रूपमा चाहिने जानुपर्छ। राजनीतिक दबाव र राजनीतिक कारणले चाहिने अपराधीहरू मुक्त हुने, अपराधीहरूप्रति सफ्ट कर्नर हुने स्थिति चाहिने हुनु हुँदैन। त्यसैले अहिलेको चाहिने जो हिंसा देखिएका छन् यो वास्तवमा चाहिने यो हिंसा बढ्नुको कारण हाम्रो हिजोको चाहिने आचरण पनि दोषी छ। एक। अर्को कुरा सुरक्षा निकायलाई हामीले प्रोफेसनल रूपमा चाहिँ सञ्चालन नगरेर राजनीतिक प्रभाव अत्यधिक भयो, त्यसको पनि चाहिने यसमा अभिव्यक्ति देखिएको छ। त्यसैले हामीले सुरक्षा निकायलाई चाहिने चुस्त राख्नुपर्छ। सुरक्षा निकाय साझा हुन्, साझा रूपमा हेर्नुपर्छ र राजनीतिक विभाजनको चाहिने घेरामा पर्नु हुँदैन, दबावमा पर्नु हुँदैन। र नागरिकको सुरक्षा भने त अहम सवाल हो। पहिलो कुरा त तपाईँको चाहिने शारीरिक सुरक्षा, जीवनको सुरक्षा गर्नुहोस्, तब मात्रै तपाईँले बोलीको, सङ्गठनको, अभिव्यक्तिको इत्यादिको स्वतन्त्रता हुन्छ। मानिस बाँच्ने चाहिने अधिकारकै स्वतन्त्रता गर्न सक्नुहुन्न भनेपछि के भयो? त्यो त भएन नि।
फेरि यो पनि हुन्छ कि नागरिक स्वयंले पनि बुझ्नुपर्छ कि यदि कसैले हिंसालाई प्रयोग गरेर आफ्नो अभिष्ट पुरा गर्न खोजिरहेको छ अथवा आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न खोजिरहेको छ भने त्यसलाई पनि बढावा दिन त बढाउन दिनु भएन नि, अथवा ऊ खरो रूपमा उत्रिन सक्नु पऱ्यो नि नागरिक पनि, होइन?
नागरिकले बढावा दिन हुँदैन, तर बिल्कुल खरो रूपमा उत्रिन सक्नु पऱ्यो। तिमी खरो रूपमा उत्रिनौ त्यस कारण मैले के गरौँ भनेर फेरि आधिकारिक निकाय चोखिने त भएन नि, भएन।
त्यो त कुरै भएन, त्यो त कुरै भएन।
त्यसकारण जसको जिम्मेवारी हो, नागरिक होस् नहोस्, पहिलो कुरा त नागरिकको सुरक्षा गर्ने राज्यको जिम्मेवारी हो। राज्य भन्नाले बृहत भन्ने आउँछ, राज्य भन्नाले राज्यका सुरक्षा सम्बन्धी निकाय र तिनको राजनीतिक प्रमुख भने मन्त्रालय आयो कि भन्ने आउँदछन्।
सरकार, संयन्त्र,
त्यसकारण तिनीहरूले आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। एक। अर्को यो राजनीतिक सवाल पनि हो। राजनीतिक सवाल के हो भनेपछि हिंसालाई सही माग छन् भन्दैमा माग जायज होलान्, तर त्यसलाई सही तरिकाले पनि उठाउनु पर्दछ, राजनीतिक रूपले उठाउनु पर्छ। राजनीतिक आवरणभित्र हिंसा सही हुँदैन।
ठिक छ, ठिक छ। अब योभन्दा अलिकति अझै मलाई यो राजनीतिक विश्लेषण गराउन मन लाग्यो यहाँलाई, पर्टिकुलरली वाम गठबन्धनका विषयमा सबैका आआफ्ना धारणाहरू छन्। तपाईँ चाहिँ बाहिरी हस्तक्षेपका कारण चाहिँ एमाले एक्लिने अवस्था उत्पन्न भएपछि अनि त्यसको जवाबको रूपमा चाहिँ ऊ गठबन्धनमा गयो भन्ने धारणा हो।
एउटा कारण त्यो पनि हो।
कसरी त्यो परिस्थिति निर्माण भयो?
किन भन्दाखेरि ऊ एक्लै भयो नि, अनि उसलाई हराउँछु भने, अनि उसलाई एक्ल्याउ भन्यो,
कसले भने?
अनि त्यसैले त्यो रूपमा ऊ गयो। एउटा त्यो हो। दोस्रो कुरा के हो भने भन्दाखेरि अहिलेको हाम्रो संविधानले नयाँ स्थिति सिर्जना गरिदियो। एउटा त जो थ्रेसहोल्ड 3% भन्ने भयो, यो उसको निम्ति सङ्घीय
समानुपातिक
संसदको निम्ति समानुपातिकको, त्यसले ससाना पार्टीहरू अलिकति मिल्न पर्ने या ठुलो पार्टीसित गाँसिनु पर्ने भन्ने अवस्था आयो। तेस्रो चाहिने के भयो भन्दाखेरि मुलुक चाहिनेले कहिल्यै पनि बहुमतको सरकार नपाउने, सरकार बहुमत गर्ने भन्ने भए, त्यस कारण ठुल्ठुला पार्टीहरूले आफू बहुमत पाऊँ, बहुमतको सरकार बनाउन सकौँ भन्ने चाहना भयो।
ओके,
त्यसैले एउटै मात्रै कारणले परिणाम दिँदैन, धेरै कारणहरू मिल्न जाँदाखेरि अनि परिणाम निस्कन्छ। त्यस कारण कसैले चाहिँ एमालेलाई एक्लाउन चाह्यो, त्यस कारणले मात्रै चाहिँ एमाले यो ल्यायो भन्ने होइन। त्यस्तै के भन्यो भन्दाखेरि होइन, यो किन चाहिने माओवादी र काङ्ग्रेस सँगसँगै सरकारमा छँदैछन्, सरकारमा हुँदाहुँदै फेरि अर्को गठबन्धन सिर्जना गरे, त्यस कारण चाहिँ कसैले सङ्केत गर्यो कि कसैको निर्देश मान्यो कि भन्ने पनि तर्कहरू आउँछन्। तसर्थ एउटा कारणले मात्रै चाहिने कुनै परिणाम निस्कँदैन, विभिन्न कारणहरू पर्दाखेरि परिणाम निस्केका हुन्। अहिलेको निर्वाचनको पद्धति, अहिलेको संविधान र हाम्रो चाहिने यो 10 वर्षको अनुभव, 10 वर्षको मात्रै होइन, 7 सालदेखिको अनुभवले पनि हामीलाई एउटा बलियो सरकार र बलियो विपक्षको माग गर्दछ।
त्यो त हो, तर म तपाईँलाई सम्झाउँ कि यही चेयरमा बसेर कान्तिपुर राष्ट्रिय दैनिकका प्रधान सम्पादक सुधीर शर्माजीले के भन्दै हुनुहुन्थ्यो भने यो गठबन्धन 21 गतेको दिनको चुनावको साँझसम्मका लागि मात्र हो।
विपक्ष बलियो
कतिसम्म भने त्यो साँझबाट मतगणना भएपछि मत परिणाम आउँदासम्म होइन, मतदान सकिन्जेलसम्मको साँझको लागि मात्रै भनेर भन्दै हुन्थ्यो। तपाईँलाई के लाग्छ?
प्रयास चाहिने त यो गठबन्धनलाई स्थायित्व प्रदान गर्ने प्रयास भइराखेका छन्। त्यो प्रयास सफल होलान् नहोलान्, किनभने यो गठबन्धन चाहिनेले स्थायित्व प्राप्त नगरोस् भन्ने चाहनेहरू पनि होलान्, त्यसैले यो गठबन्धनलाई तोड्न चाहनेहरू पनि होलान्, त्यो गठबन्धनभित्रै पनि होलान्, गठबन्धन बाहिर पनि होलान्। तसर्थ यति हुँदाहुँदै पनि के हामी आशा गरौँ भनेपछि यो गठबन्धनले जे परिणाम दिन्छ त्यो त निर्वाचन गराइ छोड्छ, त्यसले त दूरगामी परिणाम त ल्याइहाल्छ। तत्पश्चात यो गठबन्धन भत्किन गयो भनेपछि त्यसले नयाँ स्थिति सिर्जना गर्ला, तर निर्वाचनलाई त त्यसले प्रभावित पारिसक्छ। र मलाई यो लाग्दैन कि चाहिँ तुरुन्तै यो गठबन्धन समाप्त हुन्छ भन्ने लाग्दैन। यो गठबन्धन चाहिँ अलिकति बेग्लै खालको गठबन्धन भयो, यो निर्वाचन पूर्वको गठबन्धन भयो।
काङ्ग्रेस यसरी आत्तिनु पर्थ्यो?
निर्वाचन पश्चात काङ्ग्रेस आत्तिनुपर्ने आवश्यकतै छैन। काङ्ग्रेस हेर्नुहोस्, नेपालमा लोकतन्त्रको निम्ति काङ्ग्रेस र एमाले जति बलिया हुन्छन्, जति नगिच हुन्छन्, जति प्रतिस्पर्धी हुन्छन्, त्यति लोकतन्त्र बलियो हुन्छ। अनि एउटै मात्र पार्टी बलियो भयो भने त लोकतन्त्रलाई खतरा हुन्छ नि त। त्यसकारण काङ्ग्रेस पनि बलियो, एमाले पनि बलियो, अथवा काङ्ग्रेसको नेतृत्वको गठबन्धन पनि बलियो, एमाले पनि को गठबन्धन पनि बलियो भने राम्रो भयो नि त।
ठिक छ। म अब तपाईँलाई बेसिकली नयाँ नेपालमा जसरी तपाईँ एउटा बौद्धिक नेता पनि हुनुहुन्छ, नागरिक समाजको एउटा महत्त्वपूर्ण पिलर हुनुहुन्छ, सबैले त्यसरी हेर्छन्, एउटा बुद्धिजीवी। नयाँ नेपालमा नागरिक समाजको पनि केही भूमिका हुन्छ अथवा पब्लिक इन्टेलेक्चुअल छ नि यति ठुलो समाजमा, होइन?
मैले अब हुने यदि क्रान्ति भयो भने, मैले एक ठाउँ भनेको छु, अब हुने क्रान्ति भयो भने त्यो भ्रष्टाचार विरोधी क्रान्ति हुनेछ, हुनुपर्नेछ भनेको छु।
ओके,
अहिले चाहिने स्वच्छताको सवाल, राजनीतिमा स्वच्छता, प्रशासनमा स्वच्छता, खास गरेर आर्थिक पारदर्शिता अत्यन्त जरुरी छ। त्यसैले यतातिर नागरिक समाजको एउटा चाहिने ठुलो भूमिका र हुनुपर्छ भन्ने मलाई लाग्दछ। किन भनेपछि फोहोर पनि को पनि भागभन्डा गरिलिन्छन् कि पक्षमा पनि विपक्षमा पनि, त्यसकारण सबै मिलिहाल्छ। सत्तापक्ष विपक्षमा पनि चाहिने भागभन्डा, राजनीतिक भागभन्डा इत्यादि गरिहाल्छ। यो नहोस् भनेर चाहिने औँला ठड्याउने काम त सञ्चार जगतले, यो नागरिक समाजले, बुद्धिजीवीहरूले गर्नुपर्छ। तिनीहरूले एउटा त्यो भूमिका गर्नुपर्छ भन्ने लाग्छ भने अर्को कुरा देशका अहम सवालमा तिमीहरू धेरै टाढा नजाऊ है, तिमीहरू मिलेर मात्रै चाहिने देशका मुद्दाहरूलाई हेर्नुहोस्, हाम्रो देश बनाउनु छ भनेपछि सामूहिक शक्तिबाट मात्रै चाहिने यो देशलाई माथि उठाउन सक्छौँ। कुनै एक्लै एउटा टुक्रीले चाहिने माथि उठ्दैन। त्यो सामूहिक शक्ति भनेको राजनीतिक एकता, राजनीतिक एकता भनेको विभिन्न पार्टीहरू सँगै भएको, विवादका बिचमा पनि एकता भएपछि मात्रै देश माथि उठ्छ।
ठिक छ, ठिक छ। अक्सर हुन त तपाईँ यसै पनि सकारात्मक, म हरेक प्रोग्रामको एन्ड चाहिँ अन्त्य एउटा पोजिटिभ नोटमा गर्न खोज्छु, भलै आजको प्रोग्रामभरि तपाईँ बडो सकारात्मक रूपमा प्रस्तुत भइरहनु भएको छ। जाँदा जाँदै भनिदिनुहोस् कि नेपालको भविष्य कस्तो देख्नुहुन्छ आगामी दिनमा?
नेपालको भविष्य यी 5 वर्षमा अलिकति अप्ठ्याराहरू बेहोर्नु पर्ला, असजिलाहरू बेहोर्नु पर्ला, हिजोका चाहिने गलत प्रवृत्तिका अवशेषहरूले चाहिने दुख देलान्, अनि केही चाहिने यो संविधानलाई नमान्ने, यो व्यवस्थालाई नमान्ने केही चाहिने हिंसात्मक तत्त्वहरूले पनि टाउको उठाउलान्। तर राजनीतिक पार्टीहरू जो चाहिँ लोकतान्त्रिक अभ्यासमा आएका छन् तिनीहरूका बिचमा समझदारी होला भन्ने आशा गर्ने ठाउँ छन्। त्यसैले अबको 5 वर्षमा अलिकति चाहिने अप्ठ्यारा झेल्दै देश अगाडि बढ्नेछ, देशले उन्नति गर्नेछ, प्रगति गर्नेछ, अनि तत्पश्चातको समयको निम्ति एउटा राम्रो आधार निर्माण हुनेछ भन्ने आशा गरौँ। अहिले नै यही तुरन्तै चाहिने यो सबै राम्रो भइहाल्छ, एकदम जताततै उज्यालो भइहाल्छ भन्ने हो भने त्यो अलिकति व्यावहारिक हुँदैन। अभ्यास गर्दै जाँदाखेरि राम्रो हुँदै जान्छ। हुन्छ भने
हुन्छ आचार्यजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।